यात्रामा साहित्य अनुरागी, सबै विधाका साहित्य अनुरागी साथीहरूले जुन खालको भूमिका निर्वाह गर्नुभएको छ त्यसले समाजलाई डोराउने हो। वास्तवमा हाम्रो भइरहेको समाजलाई चाहिँ कसरी अगाडि बढाउने, कसरी त्यसलाई चाहिँ परिष्कृत गर्ने, कसरी त्यसलाई चाहिँ अझै सुन्दर र राम्रो बनाउने भन्ने कुरा चाहिँ त्यहाँनिर चाहिँ रहेको हुन्छ, त्यहाँनिर चाहिँ अड्केको हुन्छ। त्यस हुनाले चाहिँ यसलाई यहाँहरूले चाहिँ जुन हिसाबले चाहिँ अगाडि बढाउनु भएको छ यसको लागि म यहाँहरूसँग चाहिँ धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा अब अहिले पनि हामी हेऱ्यौँ भनेदेखि हाम्रो समाजलाई परिवर्तन गर्ने कुरा, हाम्रो समाजलाई चाहिँ बदल्ने कुरा वास्तवमा चाहिँ त्यो विभिन्न शक्तिहरूले त्यो समाजलाई बदलेको छ, विभिन्न चाहिँ त्यो भूमिकाहरूले समाजलाई चाहिँ परिवर्तन गरेको छ र ती सबै परिवर्तन गरेका भूमिकाहरूलाई हेर्ने हो भने सबैभन्दा बढी चाहिँ भूमिका खेल्ने, सबैभन्दा बढी चाहिँ त्यसलाई चाहिँ एउटा चाहिँ समाजलाई चाहिँ उन्नतितर्फ, प्रगतितर्फ लाने भनेको चाहिँ विचारले हो, त्यो चाहिँ भावनाले हो, त्यो चाहिँ तपाईँको चाहिँ साहित्य मार्फत चाहिँ दिने विचारहरू, भावनाहरू, त्यसपछि गएर चाहिँ लेखकले दिने चाहिँ शब्दहरू, यी विचारहरूले चाहिँ समाजलाई अगाडि बढाएको हुन्छ। वास्तवमा चाहिँ संसारलाई हेर्ने हो भनेदेखि शक्तिका हिसाबले समाजलाई बदल्न सक्ने हो भनेदेखि, पावरका हिसाबले मात्रै समाजलाई बदल्न सक्ने हो भनेदेखि वास्तवमा अहिले पनि हिटलर चाहिँ संसारको सबैभन्दा चाहिँ शक्तिशाली हुन्छ, तर अहिले पनि हेर्ने हो भनेदेखि संसार चाहिँ बदल्ने कुराहरू चाहिँ विचारले भएको छ। त्यो एउटा चाहिँ विचार दिएका कारणले गर्दा, एउटा चाहिँ सिद्धान्त दिएका कारणले गर्दा चाहिँ त्यसमा आधारित रहेर, अर्थात् म अझ यसलाई अझ कसरी भनौँ भन्दा चाहिँ वास्तवमा चाहिँ त्यो संसार बदल्ने भनेको बन्दुकले भन्दा पनि कलमले हो। भन्दा त साहित्यकारहरू चाहिँ ले साहित्य सिर्जना चाहिँ कलमबाट गर्नुहुन्छ र त्यसले चाहिँ समाजलाई बदलेको हुन्छ, संसारलाई बदलेको छ। अहिले पनि त्यो खालको परिस्थिति हामीले देख्छौँ। त्यस हुनाले चाहिँ त्यो परिस्थितिमा चाहिँ हेर्ने हो भनेदेखि वास्तवमा चाहिँ साहित्यकारहरूको भूमिका एकदमै जानेर पनि हामी हेर्न सक्छौँ, जानेर पनि हामी केही बुझ्न सक्छौँ, जानेर पनि हामी चाहिँ त्यो बारेमा चाहिँ हामी चाहिँ चर्चा परिचर्चा गर्न सक्छौँ। त्यो हुनाले चाहिँ यो यसको चाहिँ महत्त्व एकदमै रहेको कुरा म अनुरोध र जानकारी गराउन चाहन्छु। वास्तवमा अहिले पनि हेर्ने हो भनेदेखि हामीले चाहिँ हाम्रै देशको सन्दर्भमा हेर्ने हो भने पनि थुप्रै खालका आन्दोलनहरू भएका छन्, थुप्रै खालका चाहिँ परिवर्तनहरू भएका छन्। ती सबै खालका चाहिँ परिवर्तन, ती सबै खालका आन्दोलनहरूमा वास्तवमा चाहिँ साहित्यकारहरूले चाहिँ खेलेको भूमिका, लेखकहरूले खेलेको भूमिका त्यो प्रगतिशील पनि त्यो यो साहित्य भन्ने बित्तिकै प्रगतिशीलै हुन्छ। त्यो जुनसुकै कोणमा पनि त्यसको चाहिँ मात्रा कति हुन्छ, त्यसको चाहिँ दिशा कति हुन्छ भन्ने कुरा त एक ठाउँमा हुन्छ, तर त्यो साहित्य सिर्जना गर्ने भनेको कुरा, विचार दिने भनेको कुरा चाहिँ भइरहेको विचारलाई चाहिँ परिवर्तन गर्ने कुरा, भइरहेको विचारमा चाहिँ परिष्कृत गर्ने कुरा, त्यो हुनाले चाहिँ त्यो प्रगतिशीलै हुन्छ। त्यसमा पनि फेरि अब अघि वैकुण्ठ के अरे हाम्रो वैकुण्ठ सरले भने जस्तै त्यो पनि अब कसैको गुणगानका लागि भएका छन् कि कसैको चाहिँ तपाईँको चाहिँ आग्रह पूर्वाग्रहमा चाहिँ भएका छन् कि भन्ने कुरा चाहिँ एक ठाउँमा हुन्छ, तर समाज परिवर्तनको लागि भएका कुराहरू, मान्छेको चाहिँ जीवनलाई चाहिँ सुन्दर बनाउनको लागि भएका कुराहरू, यो चाहिँ समाजलाई चाहिँ सुसंस्कृत पार्नका लागि चाहिँ भएका विभिन्न विचारहरूलाई चाहिँ परिवर्तन ल्याउने कुरामा चाहिँ वास्तवमा चाहिँ त्यो साहित्यले चाहिँ एकदमै महत्त्वपूर्ण चाहिँ भूमिका निर्वाह गरेको हुन्छ। यसमा चाहिँ यहाँहरूको चाहिँ अनवरत यात्राको लागि पनि म अनुरोध गर्न चाहन्छु, त्यो भूमिकाको लागि पनि म चाहिँ यहाँहरूसँग चाहिँ आग्रह गर्न चाहन्छु। अहिले पनि हेर्ने हो भने वास्तवमा चाहिँ अब हामी धेरै कुरा चाहिँ नगरौँ, वास्तवमा चाहिँ साहित्यकारको चाहिँ भूमिका, साहित्यकारले खेल्ने चाहिँ भूमिका एकदमै त्यसको चाहिँ सीमा नै हुँदैन। त्यसको चाहिँ भूमिका वास्तवमा चाहिँ सीमा एकदमै धेरै बृहत खालको हुन्छ। त्यसले चाहिँ जहाँसुकै पनि असर पार्न सक्ने, जहाँसुकै पनि प्रभाव पार्न सक्ने हुन्छ, त्यो आफ्नै ठाउँमा छ। तर हामी पर्वत जिल्लाकै सन्दर्भमा चाहिँ रहेर बसेर चाहिँ हेर्ने हो भने पनि अहिले हामी चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा चाहिँ हामी चाहिँ प्रवेश गरेका छौँ, हामी आएका छौँ। त्यति मात्रै होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान बनाइसकेपछि हामी समाजवादतर्फ चाहिँ जाने भनेका छौँ। समाजवादतर्फ जाने भनिसकेपछि अब वास्तवमा चाहिँ लेखकीय चाहिँ लेखकका चाहिँ अब चाहिँ ती शब्दहरू अब मैले कतातिर जानुपर्छ भन्छु भन्दाखेरि चाहिँ वास्तवमा चाहिँ हिजोसम्मको चाहिँ आन्दोलन, हिजोसम्मको चाहिँ लडाइँ वास्तवमा चाहिँ अधिकार प्राप्तिको चाहिँ आन्दोलन थियो, अधिकार प्राप्तिको लडाइँहरू थियो। समाजमा भएको चाहिँ तपाईँको चाहिँ यो विकृति र विसङ्गतिको विरुद्ध चाहिँ समाजलाई मुक्त पार्ने खालका चाहिँ लडाइँहरू थिए। त्यो लडाइँलाई चाहिँ हामीले चाहिँ अब सम्पन्न गरेका छौँ। वास्तवमा चाहिँ अब त्यो सम्पन्न गरेर अब हामी चाहिँ कोही सामन्तवादको विरुद्ध चाहिँ हामी चाहिँ लडाइँ गर्नुपर्ने छैन, कुनै त्यस्तो शक्तिको विरुद्ध हामी चाहिँ तपाईँको चाहिँ लडाइँ गरेर चाहिँ समाजलाई मुक्त पार्नुपर्ने, समाजमा चाहिँ नयाँ खालको राज्य व्यवस्था ल्याउनु पर्ने अब छैन। किन भन्दा अबको राज्य व्यवस्था जनताले जस्तो खालको बनाउन चाहेका छन् त्यस्तै खालको चाहिँ राज्य व्यवस्था के अरे हामी चाहिँ बनाउन सक्छौँ। त्यो खालको चाहिँ हामी चाहिँ सरकार निर्माण गरेर चाहिँ समाजलाई समुन्नतितर्फ हामी लान सक्छौँ। अब हाम्रो चाहिँ दिशा भनेको वास्तवमा चाहिँ अब संविधानले भने जस्तै समाजवादतर्फ जाने, अब समाजवादका आधारहरू चाहिँ तयार गर्ने, त्यसै सन्दर्भमा चाहिँ त्यो अभ्यासमा हामी चाहिँ लागिरहेका छौँ। त्यो चाहिँ त्यसलाई चाहिँ हामी अगाडि बढाउने हामी चाहिँ चरणमा प्रवेश गरिरहेका छौँ।
अगाडि बढाउने चरणमा हामी प्रवेश गरिरहँदाखेरि पनि थुप्रै खालका अवरोधहरू, थुप्रै खालका बाधाहरू, थुप्रै खालका अप्ठ्याराहरू, थुप्रै खालका असहजताहरू पनि हाम्रो बिचमा चाहिँ छन्, अप्ठ्याराहरू पनि छन्। हाम्रै मानसिकतामा पनि हुनसक्छ, हाम्रै सोचमा पनि हुनसक्छ, हाम्रै चाहिँ तपाईँको चाहिँ वरिपरिको वातावरणमा पनि हुनसक्छन्। त्यसलाई हामीले अब कसरी परिवर्तन गर्ने हो, त्यसलाई हामीले चाहिँ कसरी चाहिँ बदल्ने हो, त्यो बदल्ने भूमिका वास्तवमा अब साहित्यकारहरूले गर्नुपर्छ, लेखकहरूले गर्नुपर्छ। त्यो एउटा दिशा दिने कुरा, त्यो एउटा चाहिँ मार्ग दिने कुरा चाहिँ वास्तवमा चाहिँ अब यो लेखकहरूले, साहित्यकारहरूले चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्छ। पर्वत जिल्लाकै सन्दर्भमा पनि हेर्ने हो भनेदेखि यहाँ चाहिँ तपाईँको चाहिँ 7वटा पालिकाहरू चाहिँ छन्। वास्तवमा चाहिँ थुप्रै जनप्रतिनिधिहरू चाहिँ छन्। अब यो जनप्रतिनिधिहरूले खेल्ने भूमिका के हो? पर्वत जिल्लालाई चाहिँ सुन्दर बनाउने कुरा हामी यहाँ मलाई लाग्छ पर्वत जिल्लाकै सबै साहित्यकारहरू हुन त घायल सरको चाहिँ भाग हो होइन, जहाँ भए पनि होइन, जहाँ भए पनि वास्तवमा चाहिँ हामीले जहाँ छौँ त्यहाँको पर्वत भइसक्नु भएको छ, त्यो पनि थाहा छ मलाई, उहाँको नागरिकता मात्रै हो उता, अब सबै मन चाहिँ सबै यतै छ। त्यसो हुँदाखेरि चाहिँ अब वास्तवमा चाहिँ यहाँको चाहिँ परिवेशलाई चाहिँ बदल्ने कुरा, यहाँको परिस्थितिलाई चाहिँ सुन्दर बनाउने कुरा, नमुना योग्य बनाउने कुरामा चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ? जनप्रतिनिधिहरूले खेल्नुपर्ने भूमिका अहिले पनि अन्यलता छ। वास्तवमा जनप्रतिनिधिहरू अहिले पनि तपाईँको चाहिँ अन्यलताका बिचमा आफ्ना कामहरू, आफ्ना कार्यक्रमहरू, आफ्ना चाहिँ कार्यकालहरू चाहिँ गुजारिरहेको चाहिँ सन्दर्भ छ। यसलाई चाहिँ तपाईँको चाहिँ सबैको बिचमा हार्दिकतापूर्ण तरिकाले चाहिँ समाजलाई चाहिँ समुन्नतितर्फ लानको लागि चाहिँ जनताको जीवनस्तर अहिले नैराश्यता पनि आइरहेको छ। वास्तवमा चाहिँ व्यवस्था परिवर्तन हुँदाखेरि पनि जनताको अवस्था परिवर्तन नभएका कारणले गर्दाखेरि चाहिँ नैराश्यता छाइरहेको छ। यो नैराश्यताबाट मुक्त गरेर चाहिँ राज्य व्यवस्थालाई सफल बनाउनको लागि चाहिँ गर्नुपर्ने भूमिका जनप्रतिनिधिहरूले के हो, राजनीतिक पार्टीहरूले के हो, अन्य समाजका चाहिँ नागरिकहरूले चाहिँ गर्नुपर्ने भूमिका के हो भन्ने सन्दर्भमा पनि हामी चाहिँ वास्तवमा चाहिँ ती खालका विचारहरू सम्प्रेषण गर्ने कुराले चाहिँ सबैभन्दा बढी चाहिँ भूमिका निर्वाह गर्छ, सबैभन्दा बढी चाहिँ त्यसले चाहिँ एउटा समाजलाई चाहिँ अगाडि बढाउन सक्छ। त्यस हुनाले चाहिँ यतातर्फ पनि यहाँको चाहिँ ध्यान जानेछ भन्ने कुराको चाहिँ मैले अनुरोध र आग्रह गर्दै वास्तवमा आज पर्वत लेखक।
हतार हतार तिमी उही भगवानको मूर्ति। भगवानका नाममा तिमीले लाखौंको भेटी चढाउँछौ, भगवानका नाममा तिमीले लाखौंको भेटी चढाउँछौ। मन्दिरमा तिमीले चढाएको भेटीमा पनि तिनै भगवानका भक्तहरूबाट भइरहेको छ घोटाला र तिम्रो भगवानको नाममा दिइएको लाखौं पशु बलि दिनेहरूले आफै खाइरहेका छन् कचकची। तर पनि भगवानका प्रति तिम्रो अटुट विश्वास किन अझै जीवित छ प्रिय मानिस? म आफै आश्चर्यमा परिरहेको छु। देख्न त मैले पनि देखिरहेको छु भगवानको मूर्ति, सोह्र श्रृङ्गारमा सजिएका भगवानका हजारौं तस्बिरहरू र पढिरहेको छु भगवानका नाममा लेखिएका सयौं किताबहरू पनि। तर तिलस्मी कथा जस्तो तिम्रो भगवानको इतिहास मैले पत्याउन सक्ने बलियो आधार अझै नभेटेकोले तिमीसँगै सोधिरहेको छु तमाम प्रश्नहरू। तिमीले आफ्नो भगवानलाई किन कहिल्यै सोधेनौ? तिमीले चढाएको भेटी किन उठाउँदैनन् भगवान? र किन बनाउँदैनन् माथि आकाशमा भक्तहरू बस्ने सुन्दर महलहरू? अर्थात् किन बोल्दैनन् न्याय र अन्यायको पक्ष विपक्षमा? र किन उठाउँदैनन् आफ्ना प्रिय भक्तहरू? त्यसैले पनि तिमी बुझ प्रिय मानिस, भगवानको अमूर्त र अदृश्य दुनियाँबाट आऊ एक सत्य मानव संसारमा, जहाँ बेसहारा बालकहरू, गरिब दुखीहरू र लाखौँ लाख वयोवृद्ध असहायहरू मागिरहेका छन् भगवानको नयाँ अवतारमा। आखिर पनि प्रष्ट लेखिएको छ, तिमीले पुज्ने भगवानको मूर्त अनुहार, तिमीले चढाउने भेटी, तिमीले दिने अर्घ र तिमीले अर्पण गर्ने दान उनीहरूले सहर्ष स्वीकार गर्छन् र तिमीलाई दिन्छन् लाखौँ लाख आशिष। आऊ प्रिय मानिस, सच्चा भगवानको मन्दिरमा। यो कविता यति नै हो।
बिराएका ती उब्जाउ गराहरू, बनाएका तुइन ढुङ्गे साँगु र काठे पुल, बनाएका तुइन ढुङ्गे साँगु र काठे पुल, बजैका ढिकी जाँतो र अँधेरी कुवा, बजैका ढिकी जाँतो र अँधेरी कुवा, एकान्त यात्राका ती ठाँटीहरूका, एकान्त यात्राका ती ठाँटीहरूका, भारी बिसाउने ती सुन्दर चौतारा, भारी बिसाउने ती सुन्दर चौतारा, सल्लाहको दियालो अनि टुकी बत्ती, भेडी खर्कका भेडीगोठका कथा, भेडी खर्कका भेडीगोठका कथा, गाईगोठ र लेखाली गोठहरूका, गाईगोठ र लेखाली गोठहरूका, लेख्नु छ कथाहरू ती गरिबीलाई त्यहाँ, लेख्नु छ कथाहरू ती गरिबीलाई त्यहाँ, लेख्नु छ है, लेख्नु छ है स्वर्णाक्षरले कथाहरू, लेख्नु छ है स्वर्णाक्षरले कथाहरू, घिउ चामल र नुन तेल गर्ने खर्पनका व्यथाहरू, घिउ चामल र नुन तेल गर्ने खर्पनका व्यथाहरू, बुढो छ्यानका अँगेरीको डिलका कहरहरू, बुढो छ्यानका अँगेरीको डिलका कहरहरू, ज्वानो र ढिँडोको भरमा रात गुजार्ने सुत्केरी आमाहरूका, ज्वानो र ढिँडोको भरमा रात गुजार्ने सुत्केरी आमाहरूका, घर बुनाएको साडी र बिझाउने कम्बल र राडीका, घर बिझाउने साडी र बिझाउने कम्बल र राडीका ती चिसा सुत्केरी कहरहरू सम्झँदै, ती चिसा सुत्केरी कहरहरू सम्झँदै, सलाम टक्र्याउनु छ, सलाम टक्र्याउनु छ ती उज्याला बिहानमा, ती उज्याला बिहानमा। सिटामोल बिनाको भुङ्रे ज्वरो, सिटामोल बिनाको भुङ्रे ज्वरो, जीवनजल बिनाको पखाला, जीवनजल बिनाको पखाला, फिफर टाइफाइड के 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 केसँग जुधेर, फिफर टाइफाइड के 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 केसँग जुधेर दिएको यो आजको सम्भावनाबाट, दिएको यो आजको सम्भावनाबाट सलाम दिनु छ अग्रजहरूलाई हृदयबाट नै, सलाम दिनु छ अग्रजहरूलाई हृदयबाट नै र कसम खानु छ साँच्चै नयाँ युग ल्याउने, र कसम खानु छ साँच्चै नयाँ युग ल्याउने, धरतीलाई साँच्चै सुन्दर बनाउने, धरतीलाई साँच्चै सुन्दर बनाउने। लेख्नु छ सच्चा इतिहास निर्मम बनेर, लेख्नु छ सच्चा इतिहास निर्मम बनेर, प्रत्येक श्रम थोपा थोपा बगाउने श्रमिकका, प्रत्येक श्रम थोपा थोपा बगाउने श्रमिकका, प्रत्येकलाई बचाउने ती किसानहरूका, प्रत्येकलाई बचाउने ती किसानहरूका, स्वस्वार्थ त्यागेर परहितका निम्ति रगत बगाउने ती सच्चा सपुतहरूका, रगत बगाउने ती सच्चा सपुतहरूका। सपनालाई विपना बनाउनु छ, सपनालाई विपना बनाउनु छ, विपनालाई साँच्चै खुलाउनु छ, प्रत्येक प्रत्येकका श्रमका मूल्यहरू, प्रत्येक प्रत्येकका श्रमका मूल्यहरू, प्रत्येक प्रत्येकका रगतका थोपाहरू पोखिएको यो धरतीबाट बिउजाउनु छ, पोखिएको यो धरतीबाट बिउजाउनु छ ती उज्जवल विपनाहरू सपनाहरूबाट, ती उज्जवल विपनाहरू सपनाहरूबाट सच्चा नेता बनेर, सच्चा सेवक बनेर, ती उज्जवल विपनाहरू सपनाहरूबाट सच्चा नेता बनेर, सच्चा सेवक बनेर तब लेख्नु छ दस्तावेजमा एक एक गरेर, तब लेख्नु छ दस्तावेजमा एक एक गरेर, खोप्नु छ पहाडहरूमा अमिट छापहरू, खोप्नु छ पहाडहरूमा अमिट छापहरू, सबै सबैका मूल्यहरू, सबै सबैका त्यागहरूका, सबै सबैका मूल्यहरू, सबै सबैका त्यागहरूका सलाम दिँदै त्यो आस्थालाई, सम्मान गर्दै त्यो विश्वासलाई, सलाम गर्दै त्यो आस्थालाई, सम्मान गर्दै त्यो विश्वासलाई, नयाँ युगको बिहानीमा, नयाँ युगको निशानीमा, नयाँ युगको बिहानीमा, नयाँ युगको निशानीमा, त्यही अन्तिम युद्धमा सामेल हुने नवमानव, त्यही अन्तिम युद्धमा सामेल हुने नवमानव, नयाँ युगका संवाहकहरू, नयाँ युगका संवाहकहरू हाँसेको आमाको काखमा, हाँसेको आमाको काखमा आँसुले धुनेछन्, हाँसेको आमाको काखमा आँसुले धुनेछन् ती इतिहासका कलमसहरू, ती इतिहासका कलमसहरू मेटिनेछन् अत्याचारी इतिहास, मेटिनेछन् अत्याचारी इतिहास र लेखिनेछन् सच्चा धरतीपुत्रहरूका श्रमका गाथाहरू, र लेख्नेछन् सच्चा धरतीपुत्रहरूका श्रमका गाथाहरू, लेख्नेछन् सच्चा सपुतका कथाहरू, लेख्नेछन् सच्चा सपुतका कथाहरू। केही दिन आउनेछ मुक्तिको दिन, केही दिन आउनेछ मुक्तिको दिन, केही दिन आउनेछ धरतीमा नयाँ बिहान, केही दिन आउनेछ धरतीमा नयाँ बिहान।
जान्छ कि भन्ने खालको खबरदारी पनि यहाँले गर्नुपर्छ। सत्ता पक्षै भएर जाने जे गरेको छ ठिक गरेको छ भन्ने भने भन्नुहोस् भन्ने पनि हामी भन्न चाहन्नौँ। यो सुखी नेपाली समृद्ध नेपाल यी बनाउने किसिमका काममा, समृद्ध नेपाल सुखी नेपाली बनाउने काममा यो चाहिँ ट्र्याकभन्दा बाहिर गयो भने खण्डमा हामी खबरदार गर्नुपर्ने हुन्छ। यसको अगुवाई पनि लेखक सङ्घले गर्नेछ, विभिन्न जुनसुकै लेखक सङ्घले पनि गर्नेछन्, गर्नुपर्छ। यो यसको निम्ति यसको अभियानमा पनि हामी हाम्रा कलमहरू चल्नुपर्छ भन्ने मलाई लाग्छ। विभिन्न कारणले गर्दाखेरि चाहिँ हाम्रो देश नेपाल र अविकसित मुलुककै रूपमा रहन गयो। 21औं शताब्दी चल्दैछ। विश्वका चाहिँ ठुल्ठुला विकासलाई हेर्ने हो भने हामीले चाहिँ कल्पना नगरे नै सक्ने खालको चाहिँ विकासहरू भएका छन्। तर हामी कहाँ बल्ल पूर्वाधार निर्माण गर्ने, बाटाघाटा बन्ने, खानेपानीका चाहिँ ल हामी गर्छौँ है भन्यो भने त्यस्ता खालको चाहिँ विकासको चाहिँ टाकेटुक्रे विकासमा हामी अल्झिएका छौँ। संसारमा चाहिँ विकसित राष्ट्रहरू चाहिँ हामीले कल्पना नगर्नै पर्ने। हिजो मात्रै एउटा न्युजमा आएको थियो, सायद सबैले पढ्नुभयो होला, चिनमा चाहिँ एउटा 10वटा टाइम टावर, ठुल्ठुला टावर बनाएर त्यसमाथि चाहिँ सबै किसिमका चाहिँ अब त्यो रेलदेखि लिएर अब चाहिँ त्यहाँ पानी जहाजदेखि चल्नेदेखि लिएर तमाम खालका चाहिँ कुराहरू चाहिँ गर्ने, माथि छतको रूपमा छतमा घर त्यो टावरहरू बनाएर त्यस्ता खालका चाहिँ एउटा अत्याधुनिक चाहिँ प्रविधिका हिसाबले चाहिँ आर्किटेक्ट डिजाइन गरेर त्यस्ता खालका चाहिँ कामहरू पनि भए भन्ने मैले हिजो मात्रै न्युजको एउटा अनलाइन खबरमा मैले पढेको थिएँ। अब चाहिँ बिजुलीको क्षेत्रमा भन्ने हो भने पनि फर्पीको आयोजना चाहिँ 1901मा चाहिँ हाम्रो सुरुवात भएको थियो। त्यहाँबाट बिजुलीले हामीले 1901बाट चाहिँ हामीले बिजुली उत्पादन गर्न सुरु गरेका हौँ। अहिले मुस्किलले चाहिँ 800-900 मेगावाट चाहिँ बिजुली भएको छ भने चाहिँ अहिले विकसित राष्ट्रहरू चाहिँ एकैपल्ट एउटै चाहिँ आयोजनाबाट चाहिँ 24,000 मेगावाट चाहिँ बिजुली उत्पादन गर्ने खालको चाहिँ कुराहरू पनि भए गरे। अब चाहिँ हामीले सामान्य एउटा चाहिँ त्यो खोलाबाट पल्ला खोलामा जाने पुल हाल्ने चाहिँ समस्या रहेको छ। कतिपय मान्छे चाहिँ बगेर जाने सकेको अवस्था इज्जत तिर्न जानुपर्ने अवस्था पनि छ। तर मान्छेले चाहिँ विकास गरेकोमा 54 किलोमिटर यहाँबाट पोखरा गए जतिभन्दा पनि बढी, अब पोखरा गए जति 57 किलोमिटर पोखरा छ, 54 किलोमिटर चाहिँ लामा लामा पुल समुद्रमाथि बनाउने किसिमका काम कुराहरू पनि भए। त्यो रूपमा विश्वमा चाहिँ विकास भइरहेको छ। तर हाम्रो देशको अवस्था चाहिँ त्यस्तो खालको चाहिँ अब टाकैटुक्रै अब विकासको क्रममा चाहिँ हामी रहिरहेका छौँ। यो चाहिँ लेखक सङ्घले चाहे जोसुकै खालको चाहिँ जस्तोसुकै विचार चाहिँ किन नहोस्, यी कुरालाई चाहिँ एलिभेट गर्ने हिसाबले चाहिँ हाम्रो लेखन कला लेखन क्षमता त्यतापट्टि जानुपर्छ, लेखन विचार त्यतापट्टि जानुपर्छ भन्ने खालको चाहिँ म भनाइ यहाँ राख्न चाहन्छु। मैले समय धेरै पनि लिएँ होला सायद, यहाँको महत्त्वपूर्ण समय र यो फेरि यहाँहरूले बोलाउनु भयो, विचार राख्ने अवसर पनि दिनुभयो। म यहाँहरूलाई फेरि पनि धन्यवाद दिँदै भोलि हाम्रो नेकपा चाहिँ पार्टी कार्यालयमा अस्ति मात्रै दिवंगत हुनुभएका यो देशका प्रभावशाली नेता रविन्द्र अधिकारीको श्रद्धाञ्जली सभाको आयोजना गरिएको छ। ठिक 11 बजे पार्टी कार्यालयमा चाहिँ आयोजना गरिन्छ। त्यसमा चाहिँ प्रदेश नेता अरू नेताहरू पनि प्रदेश सरकारका नेताहरू पनि सहभागी हुने कार्यक्रम छ। कति सबै जिल्लाभरि नै त्यसै भोलि गर्ने खालको कार्यक्रम भएकोले गर्दा को आउँछ भन्ने खालको जुन अझ भइसकेको छैन। म सबैलाई विनम्रतापूर्वक त्यस श्रद्धाञ्जली सभामा चाहिँ उपस्थित भइदिनको निम्ति ओमलालदेखि लिएर सबै साथीहरूलाई चाहिँ मैले सबैले चाहिँ निमन्त्रणा गरेँ।